नेपालको निजी क्षेत्रको सबैभन्दा पहिलो जीवन बीमा company National Life Insurance Company लिमिटेडले बजारमा ल्याएको बाल अमृत सावधिक जीवन बीमा लेख एक पोलिसीका नामले बजारमा आएको जीवन बीमा योजनाका बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यहाँहरू आफ्नो सानो नानी बाबुहरूको जीवन बीमा गर्दै हुनुहुन्छ भने पक्कै पनि यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहोला, यहाँहरूलाई धेरै लाभदायी हुनेछ र यो प्लानको बारेमा यहाँहरूले जानकारी पाउनुहुनेछ। आउनुहोस्, म यहाँहरूलाई यो बीमा योजनाका बारेमा छलफल गरौँ। बाल अमृत सावधिक जीवन बीमा लेख एक पोलिसीका नामले नेसनल लाइफ इन्सुरेन्सले बजारमा ल्याएको छ। यस योजनामा सरिक हुने प्रावधानहरू के के छन् त भन्दा, हामीले हाम्रो बच्चा जन्मेको 3 महिनापछि नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा बीमा गराउन सक्छौँ। न्यूनतम अवधि 6 वर्षको र अधिकतम अवधि 20 वर्षको योजना राखी हामी बीमा गराउन सक्छौँ। र बच्चाको उमेर 3 महिनादेखि माथि 15 वर्ष भयो र प्रस्तावकको उमेरको हकमा के छ भने न्यूनतम 20 वर्ष, अधिकतम 50 वर्ष। हामी यहाँलाई एउटा उदाहरण के दिँदैछौँ त, यो बीमा योजनामा न्यूनतम 50,000 को पनि गर्न सकिन्छ र अधिकतम 50 लाखसम्मको जीवन बीमा गर्न सकिन्छ। जीवन बीमा गर्दा आम्दानीको स्रोत के छ, वार्षिक रूपमा जीवन बीमा गराउँदा त्यो जीवन बीमा भुक्तानी गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अब मैले यहाँहरूलाई 2 वर्षे बच्चाको उमेर, 21 वर्ष प्रस्तावकको उमेर, 16 वर्षे अवधि, बीमाङ्क रकम 10 लाख, बीमा शुल्क रु 67,410 वार्षिक भुक्तानी गर्दा 67,410 इन्टु 16 वर्ष हाम्रो जम्मा हुने पैसालाई जम्मा गर्दा 10,78,560 रुपियाँ 16 वर्षमा जम्मा हुन्छ यस कम्पनीमा। र नेसनल लाइफको हालको बोनस दर 6400 रहेको छ। 16 वर्ष अवधि हो, 16 इन्टु 64,000 गर्दा 10,24,000 बोनस 16 वर्षमा यहाँहरूले भुक्तानी पाउनुहुन्छ। अब बोनस 10,24,000 हुन आउँछ र हाम्रो बीमाङ्क 10 लाख, यो त स्वत पाउने भइ नै हाल्यो, र 10,24,000 प्लस 10 लाख बीमाङ्क गर्दा 20,24,000 रकम हामी 16 वर्षपछि भुक्तानी लिन्छौँ। 10 लाखको जीवन बीमा एकजना राम भन्ने व्यक्तिले आफ्नो छोराको गर्नुभएको छ। प्रस्तावक रामजी हुनुहुन्छ। रामजी यो 16 वर्षको जुन अवधि छ, यो अवधिको बिचैमा उहाँको मृत्यु भयो, डेथ भयो भने मैले त्यही कुरा यहाँ बुझाउन गइरहेको छु। प्रस्तावकको मृत्यु भएमा बिमाको रकम 10 लाख रुपियाँ तुरुन्तै पाइन्छ। किन पाइन्छ भने रामजीको छोराले कमाएर बिमाको यो 67,000 तिर्न सक्नु हुँदैन। यो बिमाको किस्ता भुक्तानी गरिदिने त रामजी नै हो। त्यसले गर्दा रामजीको उमेरसँग पनि हामीले यो रिस्कलाई चाहिँ कभरेज गरेका छौँ। प्रस्तावकको मृत्यु भयो र उहाँले 10 लाख रुपियाँ तुरुन्तै पाउनुभयो र उहाँले वार्षिक रूपमा भुक्तानी गर्नुपर्ने 67,410 रुपियाँ जुन भुक्तानी गर्नु पर्थ्यो त्यो पैसा तिर्न परेन, शुल्क मिनाहा भयो। अब रामजीले भुक्तानी गर्दै आइरहनु भएको वार्षिक शुल्क मिनाहा भइसकेपछि बिमा अवधि 16 वर्षको छ र 16 वर्षको 2 वर्ष अगाडि भनेको 14 वर्षमा रामजीको बच्चाले बिमा अवधि समाप्त हुन ठिक 2 वर्ष अगाडि बिमाङ्कको 25% भनेको 10 लाखको 25% भनेको 2,50,000 फिर्ता पाउनुहुन्छ। 16 वर्ष बिमा छ, 14 वर्षसम्म उहाँले पैसा तिर्नुहुन्न, शुल्क मिना भइसकेको छ। शुल्क मिना भइसकेपछि उहाँले 14 वर्षमा 2,50,000 पाउनुहुन्छ। त्यसै गरी बिमा अवधि पुरा हुन ठिक 1 वर्ष अगाडि उहाँले फेरि बिमाङ्कको 25% भनेको फेरि 2,50,000 पाउनुहुन्छ 15 वर्षमा र 16 वर्षमा बिमा अवधि सकिन्छ र अन्तिममा बिमा अवधि पुरा भएपछि बिमाङ्क रकमको बाँकी रकम 50% भनेको 5 लाख र अहिलेको बोनस दर हामीले जुन अगाडि हिसाब गर्यौँ 64 दरले अहिलेको बोनस भनेको उहाँको 10,24,000 प्लस उहाँले 5 लाख एकमुष्ट रूपमा भुक्तानी पाउनुहुन्छ। यदि प्रस्तावकको बिचैमा मृत्यु भएको खण्डमा रामजीको छोराले यो सुविधा चाहिँ पाउनुहुन्छ। अब प्रस्तावक जो रामजी हुनुहुन्छ उहाँ स्थायी रूपमा अङ्गभङ्ग भयो, उहाँ एक्सिडेन्ट पर्नुभयो, उहाँको मेरुदण्ड भाँचियो, उहाँका हात खुट्टा भाँचिए, उहाँलाई डाक्टरले सर्टिफाई गरे अनुसार अब रामजी शारीरिक रूपमा अशक्त हुनुभयो, अपाङ्ग हुनुभयो भनेर जुन एक खालको सिफारिस डाक्टर साहबले सर्टिफाई गरिदिनु भयो, त्यो भइसकेको खण्डमा बिमा कम्पनीले उहाँलाई बिमा शुल्क मिनाहा गरिदिन्छ। अब यहाँ हामीले प्रस्तावकको मृत्यु भइसकेपछि मिनाहा हुने र सुविधा पाउने कुरा गर्यौं। प्रस्तावकको मृत्यु भइसकेपछि बिमा शुल्क मिना र 10 लाख उत्तिखेरै पाउनु भएको छ बिमाको रकम भने अब प्रस्तावक मृत्यु भएन, दुर्घटनामा पर्नुभयो, उहाँ स्थायी रूपमा चाहिँ अङ्गभङ्ग हुनुभयो भने उहाँले 10 लाख रुपियाँ पाउनु भएन र 10 लाख रुपियाँ नपाइसकेपछि उहाँले अब शारीरिक रूपमा अशक्त अपाङ्ग भइसकेपछि उहाँले कमाई गर्न सक्नु भएन र आम्दानी गर्न नसकेपछि यो किस्ता पनि तिर्न उहाँले सक्नु भएन। यो किस्ता पनि तिर्न नसकिसकेपछि बिमा कम्पनीले के सुविधा दियो त भन्दा बिमा शुल्क मिनाहा सुविधा दियो र मिनाहा सुविधा दिइसकेपछि जसरी यसरी नै पायो, यो 10 लाख रुपियाँ पाएन र बिमा अवधि समाप्त हुनको 2 वर्ष अगाडि नै फेरि 2,50,000, त्यसपछि बिमा अवधि पुरा हुनुको 1 वर्ष अगाडि 2,50,000 र अन्तिममा बिमा अवधि पुरा भइसकेपछि 5 लाख र हुन आउने बोनस जुन 10,24,000 अनुमानका हिसाबले हामीले अहिलेको बोनसलाई हानेका छौँ, यो बोनस त पछिको वर्षमा त बढ्दै जान्छ 16 वर्षमा, त्यो कुरा चाहिँ यहाँ पाउनुहुन्छ। बिमा गर्न चाहने महानुभावहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अझै म प्रश्न तरिकाले भनौँ, जो मान्छे प्रस्तावक छ ऊ मान्छे दुर्घटनाका कारणबाट या त अरू कुनै कारणबाट डेथ भयो भने, प्रस्तावकको डेथ भयो भने बच्चाले किस्ता तिर्न पर्दैन। मृत्यु भयो भने 10 लाख रुपियाँ तुरुन्तै पाइन्छ र यो शुल्क मिना हुन्छ। यदि दुर्घटना भयो तर उहाँ चाहिँ शारीरिक रूपमा चाहिँ अपाङ्ग हुनुभयो भने उहाँले 10 लाख रुपियाँ बिमाङ्ग पाउनु भएन, उहाँको शुल्क मात्रै के भयो त मिनाहा भयो। किन? शारीरिक रूपमा अङ्गभङ्ग भइसकेपछि उहाँले काम गर्न सक्ने अवस्थामा हुनुहुन्न, त्यो भएको हुनाले बिमा शुल्क मिनाहा भयो। अब म बिमितको मृत्यु भएमा के हुने भन्ने विषयमा जानकारी गराउन चाहन्छु। जो रामजीको छोरा हुनुहुन्छ 2 वर्षको, 2 वर्षको छोरा मृत्यु भएमा के हुने भन्ने कुरा म यहाँहरूले जानकारी गराउन चाहन्छु। यो एकदम एकदम अपरिहार्य छ यो बुझ्नको लागि। जोखिम सुरु हुनु अगावै मृत्यु भयो भने जो यो 67,410 किस्ता तिर्नु भएको छ यसको 3% मात्रै ब्याज पाउने, त्योभन्दा अरू केही पनि नपाउने। किनभने जीवन बिमा कम्पनीहरूले जोखिम बेहोर्ने, जोखिम हुँदा अब यहाँ जोखिम नै सुरु नभइसकेपछि कम्पनीले अरू भुक्तानी गर्ने नीति हुँदैन। त्यसैले जोखिम नै सुरु नभइकन बिमितको मृत्यु भएमा आफूले जम्मा गरेको रकमको 3% ब्याज मात्रै पाउने, जम्मा गरेको रकम पनि पाउने र त्यसमा 3% ब्याज पनि प्लस भएर पाउने। जोखिम सुरु भइसकेपछि मृत्यु भएमा, अब जोखिम सुरु भयो र जोखिम सुरु भइसकेपछि मृत्यु भएमा बिमाको रकम र सो अवधिसम्मको बोनस सहित पाउने। जस्तो रामजीको छोराको बेहोर्ने भएको हुँदा अब यहाँ जोखिम नै सुरु नभइसकेपछि कम्पनीले अरू भुक्तानी गर्ने नीति हुँदैन। त्यसैले जोखिम नै सुरु नभइकन बिमितको मृत्यु भएमा आफूले जम्मा गरेको रकमको 3% ब्याज मात्रै पाउने, जम्मा गरेको रकम पनि पाउने र त्यसमा 3% ब्याज पनि प्लस भएर पाउने। जोखिम सुरु भइसकेपछि मृत्यु भएमा, अब जोखिम सुरु भयो र जोखिम सुरु भइसकेपछि मृत्यु भएमा बिमाको रकम र सो अवधिसम्मको बोनस सहित पाउने।